नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचेन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी भटमासको अचार अति नै सजिलो र हल्का पकाउने स्टाइलमा मिठोसँग बनाउनेछौँ, जुन रेसिपी चाहिँ अति नै सजिलो पनि रहनेछ। र च्यानलमा तपाईहरु पहिलोचोटि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। तपाईहरुले फेसबुक अनि इन्स्टाग्राममा पनि तपाईहरु मलाई फलो गर्न सक्नुहुन्छ सजिलो किचेनको नाममा। र अति नै सजिलो हुनेछ र जसको लागि चाहिँ केही स्टेपहरू रहेको छन्, जसको लागि चाहिँ अब बनाउनको लागि मैले यो केही भटमासहरू लिएको छु। यो भटमास चाहिँ अलिकति ठुलो साइजको भटमास लिएँ। अब एउटा सानो भाँडामा मैले अलिकति तेललाई राखेँ र यो भटमास भुट्नको लागि यसरी राखिदिएको छु। बिचमा यसलाई यसरी चलाउँदै भुट्ने, बिचमा दुई भाग हुने गरी जब यो तयार हुन्छ, यतिको भएपछि लगभग लगभग हाम्रो भटमास तयार भयो। अब मसलाको लागि मैले तोरीको तेल अनि मेथीको दाना, अलिकति अदुवा पनि राखेँ र हरियो खुर्सानी पनि राखिदिएको छु र लसुनको पातलाई पनि राखिदिएँ। सबै सामग्रीहरूलाई यसरी अब चलाइदिने र बेसारको धुलोलाई राखिदिने। अब यसमा टमाटरलाई राख्ने र यसलाई पनि यसरी चलाएर तयार गर्ने, बिचमा हल्का यसलाई दबाउँदै तयार गर्ने र अलिकति सिलामको धुलोलाई पनि राखिदिएको छु। थोरै धनियाँको पातलाई पनि राख्ने र यसमा स्वाद अनुसारको नुनलाई पनि राखिदिने। फेरि यसमा अलिकति कागतीलाई पनि राख्ने र चलाउँदै तयार गर्ने र भटमासलाई पनि राखेर यसरी मिक्स गर्नुपर्छ। र चलाउँदै चलाउँदै यतिको भएपछि लगभग लगभग हाम्रो भटमासको अचार तयार पनि हुन थालिसकेको छ। र तयार भएपछि यतिको भएपछि मैले यसलाई सर्भ यसरी गरेको छु। अति नै स्वादिलो बनेको यो भटमासको अचार बनाउनलाई एकदमै सजिलो पनि रह्यो र थोरै टाइम र थोरै सामानहरूबाट तयार गरेको यो भटमासको अचार मिठो भएको थियो जब यसलाई खाइयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। अर्को नयाँ रेसिपी तपाईहरुको बिचमा एकदमै स्पेसल तरिकाले पक्कै पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि भटमासको अचार बनाउनु खानु नभुल्नुहोला अनि नमस्ते।